नमस्कार र स्वागत छ सबैजनालाई। आजको यस भिडियोमा चाहिँ हामीले चाहिँ बीएससी सीएसआरटीको हैन थर्ड सेमको स्ट्याट सेकेन्डको च्याप्टर सेकेन्ड पढ्न गइरहेका छौँ। त्यसको नाम हो टेस्टिङ अफ हाइपोथेसिस। र यो च्याप्टरमा हैन हामीले कतिपय कुराहरू चाहिँ बेसिक अनुसारले बुझौँला हैन, एकदम हुन्छ नि सूक्ष्म रूपमा बुझौँला। कतिपय कुरा चाहिँ माथि सर्फेसली जस्ट पास हुने हिसाबले पनि हेर्न पर्ने हुन्छ र हेर्छौँ पनि है त। किन भन्दाखेरि भिडियो अलिक धेरै नै लेन्दी हुन्छ र इक्जाम टाइममा हेर्दाखेरि चाहिँ त्यो चाहिँ हुन्छ नि त्यो बुझेर बस्दा चाहिँ त्यस्तो हुन्छ नि कामै छैन क्या हैन। र हामीले बेसिक कुरा जुन जुन बुझ्न पर्ने छ नि, बेसिकदेखि बुझ्न पर्ने कुरा त्यो चाहिँ हामीले डिटेलमै पढ्छौँ। यो हाइपोथेसिस भनेका के हो हैन। यहाँ चाहिँ हाइपोथेसिस भनेको कुरा चाहिँ बिर्सेको रहेछु। हाइपोथेसिस भनेको के हो हैन। र यो च्याप्टर सेकेन्डमा चाहिँ हामीले मेनली कस्तो खालको दुईटा टेस्ट पढ्नेछौँ, टी टेस्ट र जेड टेस्ट र टी टेस्ट पढ्नेछौँ हैन। अनि त्यसपछि यसमा चाहिँ हाम्रो पपुलेसन र स्याम्पलको कुरा चाहिँ यी भनेको के हो भन्ने कुरा अगाडिपट्टि पनि पढाइसकेका छौँ। च्याप्टर वानमा थोरै अलिकति मात्रै भनेको थिएँ हैन। र यो चाहिँ अहिले हाइपोथेसिसमा आएको भएर चाहिँ मैले फेरि पपुलेसन र स्याम्पलको कुरा पनि लिएको है त। र यो च्याप्टरमा चाहिँ हामीले मेन गरी दुईटा टेस्ट पढ्नेछौँ, जेड टेस्ट र टी टेस्ट हैन। यदि हाम्रो स्याम्पल साइज भनेको चाहिँ सानो एनले रिप्रेजेन्ट गर्ने गर्छौँ, यो भनेको स्याम्पल साइज हुन्छ हैन। 30 भन्दा ठुलो छ भनेपछि हामीले जेड टेस्ट युज गर्छौँ हैन। र यदि स्याम्पल साइज चाहिँ 30 भन्दा सानो र 30 छ भने पनि हामीले टी टेस्ट युज गर्छौँ है। विशेष गरी अझ लेस देन 30को केसमा हामीले धेरै जसो डिल गर्छौँ। इक्वल्स टुवाला केस यदि आयो भनेपछि चाहिँ के बुझ्नु भन्दाखेरि लक्की चाहिँ हजुरहरू एकदमै लक्की हो अब भन्ने कि अनलक्की भन्ने आफै बुझ्नु होला है त। अहिले यस्तो खासै आउँदैन इक्वल्स टु 30 होला, त्यही पनि हामीले के बुझ्नु पऱ्यो, जेड टेस्ट कतिखेर गर्छौँ जब हाम्रो स्याम्पल साइज चाहिँ ग्रेटर देन 30 हुन्छ, र टी टेस्ट कतिखेर गर्छौँ जब हाम्रो स्याम्पल साइज लेस देन 30 हुने केसमा हामीले बल्ल यो गर्छौँ। यसमा चाहिँ हामीले दुईवटा मात्रै टेस्ट गर्छौँ, बाँकी पछाडिपट्टिकोमा धेरै खालको टेस्ट गर्ने पर्छ है त हामीलाई थर्ड च्याप्टरमा चाहिँ हैन। र यसमा चाहिँ अब हामीले चाहिँ के कुरा बुझ्नु पर्यो भन्दाखेरि हाइपोथेसिस भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो। त्योभन्दा अगाडि हामीले अब स्याम्पल र पपुलेसनको बारेमा पनि बुझ्नु पर्यो। अब पपुलेसन भनेको एउटा पुरै, अब एउटा है त इक्जाम्पल दिन्छु। एउटा देश छ नेपाल, नेपालमा एउटा कम्पनी होला पिजी अर्थात् पौडेल ग्रुप हैन, पौडेल ग्रुप छ अरे। अब पौडेल ग्रुपले चाहिँ विभिन्न किसिमको सामानहरू बनाउँछ अरे हैन। र त्यसले एउटा चाहिँ ए भन्ने प्रोडक्ट चाहिँ त्यसले पहिले सुरु उतारिसकेको, बजारमा केही ल्याइसकेको होला। ए भन्ने प्रोडक्ट जे पनि हुनसक्छ, आफूले जे मान्दा पनि हुन्छ। र अब त्यसले चाहिँ बी भन्ने प्रोडक्ट चाहिँ ल्याउँदैछ हैन, ल्याउँदैछ। यो चाहिँ पहिलेदेखि छ, यो चाहिँ अब आउनेवाला हो है त, यो चाहिँ आउनेवाला छ। भनिसकेपछि अब हामीले पहिला सुरु यो प्रोडक्ट ए को हामीले डाटाहरू कलेक्ट गर्छौँ र त्यो डाटाहरूमा चाहिँ कसको लागि कलेक्ट गर्छौँ भन्दाखेरि यो बी प्रोडक्टको लागि गर्छौँ के। अब कतिको बिक्री हुन्छ भन्ने हिसाबले जान्नको लागि हामीले यो बी प्रोडक्टको लागि ए भन्ने प्रोडक्टको कुराहरू हामीले लिन्छौँ के। को को मान्छेले युज गर्छ, कतिको युज गर्दा रहेछन्, कतिको मन पराउँदो रहेछन् हैन, राम्रो क्वालिटीको छ कि छैन, जे कामको लागि यो बनेको त्यही काम गरिरहेको छ कि छैन भन्ने कुरा चाहिँ लिन्छौँ। र यो चाहिँ हामीले कहाँ लिएको छौँ, यो पपुलेसन, हामीले यो भनेको पपुलेसन भनेको चाहिँ सम्पूर्ण भाग, अर्थात् अब अहिले यहाँ नेपालको रिजन लिएर आएको छौँ भनेपछि पुरै नेपालको रिजनलाई हामीले पपुलेसन भन्छौँ। यो एउटा नेपाल हो भनेपछि यो भनेको पुरै पपुलेसन। अब यसमध्ये पनि यदि सानो पोर्सनको पहिला सुरु हामीले निकाल्छौँ, यो त्यो भनेको हाम्रो के हुन्छ, स्याम्पल हुन्छ। त्यो भनेको फेरि हाम्रो के हुन्छ, स्याम्पल हुन्छ हैन। र त्यो स्याम्पलको निकालेर हामीले चाहिँ पपुलेसनलाई गेस गर्छौँ के। धेरै जसो केसमा गर्ने होइन कि यही हो हैन। पुरै अब नेपालको हरेक व्यक्तिलाई गएर हुन्छ नि 3 करोड हो के अरे, 3 करोड ढोकामा ढकढकाएर तपाईँ यो सामान मनपर्छ भन्ने त भनिँदैन नि त हैन। सर्टेन मान्छेको लिम्ला हैन, त्यो प्रोडक्ट युज गर्ने मान्छेको लिम्ला अथवा त्यो प्रोडक्टको बारेमा सुनेको छ कि छैन भन्ने कुरा पनि थाहा हुन्छ, सबै थाहा हुन्छ। हो त्यसरी लिन्छौँ अनि पपुलेसनको गेस गर्ने गर्छौँ भन्ने कुरो भनेको हाम्रो हाइपोथेसिस टेस्टिङमा पर्ने भयो हैन। अब हामीले हाइपोथेसिस चाहिँ के हो भन्दाखेरि यो प्रोडक्टलाई चाहिँ 20%ले चाहिँ हैन गुड भनेका छन् गरे, राम्रो छ भनेर भनेका छन् गरे हैन। अब हामीले गेस चाहिँ के गर्छौँ भन्दाखेरि यो बी भन्ने प्रोडक्ट पनि राम्रै हुन्छ है भनेर अब गेस गर्छौँ भनेपछि त्यो भनेको हाम्रो के हो भन्दाखेरि हाइपोथेसिसमा यो गेस गर्ने प्रोसेस नै पुरै हाम्रो के हो भन्दाखेरि हाइपोथेसिस हो होइन। र ए भन्ने प्रोडक्ट चाहिँ राम्रो भन्यो 20%ले भनेपछि चाहिँ बी भन्ने प्रोडक्ट पनि 20%ले नै राम्रो भन्ला है भन्ने कुरा यदि कसैले गरिरहेको छ भनेपछि त्यो चाहिँ हाम्रो नल हाइपोथेसिस पर्छ, टाइपको हाइपोथेसिस मध्ये नल हाइपोथेसिस पर्छ होइन। यसमा के हुन्छ भन्दाखेरि यसलाई चाहिँ डिनोटेड बाई H0। नल हाइपोथेसिसमा के भयो, प्रेजेन्ट डेटा र फ्युचर डेटा छ नि त्यो चाहिँ बराबर टाइपको देखिन्छ। प्रेजेन्ट डेटाको आधारमा फ्युचर डेटा पनि यस्तै नै हुन्छ है, यही नै हुन्छ है टाइपको गेस गरिरहेको छौँ भनेपछि त्यो भनेको के हो भन्दाखेरि हाम्रो नल हाइपोथेसिस भयो। र अब हाम्रो अल्टरनेटिभमा के हुन्छ भन्दाखेरि अल्टरनेटिभलाई डिनोट गर्दाखेरि हामीले H1ले डिनोट गर्छौँ र यसमा चाहिँ हाम्रो असर गर्छ भनेर भन्छौँ के। यो 20%ले प्रोडक्ट ए मन पराउलान्, तर 20%ले भन्दा धेरैले पनि मन पराउन सक्छन् अथवा थोरैले पनि मन पराउन सक्छन् होइन। त्यो मान्छे मान्छेमा आधार हुन्छ क्यारे। त्यो यदि त्यो भनेर हामीले गेस गर्छौँ अथवा त्यो सम्बन्धी हामीले कुरा गर्छौँ भनेपछि त्यो भनेको हाम्रो अल्टरनेटिभमा पर्न जाने भयो। नेपालीमा मैले एकदम सरल किसिमले भनिदिएको छु, यही नै हो क्या नल र अल्टरनेटिभमा भन्ने कुरा। र हामीले के भन्छौँ भन्दाखेरि धेरैजसो केसमा चाहिँ यसमा चाहिँ नो सिग्निफिकेन्ट डिफरेन्स होइन बिट्विन प्रोडक्टको कुरा गर्छौँ। अनि त्यसपछि यसमा फेरि होइन कुनै पनि प्रोडक्ट ए र प्रोडक्ट बीमा चाहिँ कुनै पनि डिफरेन्स छैन भन्नेको कुरा गर्छौँ नलमा। अब यसमा चाहिँ हाम्रो सिग्निफिकेन्ट डिफरेन्स छ है त, के बिच, प्रोडक्ट बिच, कुन कुन प्रोडक्ट ए र बी बिच चाहिँ भिन्नता छ है भन्ने कुरा गऱ्यौँ भने त्यो चाहिँ हाम्रो अल्टरनेटिभ भयो। फेरि हाम्रो यो भनिसकेपछि होइन यदि नट के अरे इक्वल भन्छौँ जहिले पनि significant difference, there is no significant difference भनेर नलमा भन्छौँ, अल्टरनेटिभमा सिग्निफिकेन्ट डिफरेन्स छ, प्रोडक्ट ए र बी चाहिँ भिन्न छ, आखिर त्यो धेरै भएर होस् आखिर त्यो थोरै भएर होस् होइन, अथवा यो ए चाहिँ धेरै राम्रो छ भन्ने कुरा होइन, अनि त्यसपछि यो ए चाहिँ अलिक कम राम्रो छ बीको कम्पेरिजनमा भन्ने कुरा भयो भने चाहिँ होइन हाम्रो के हुन्छ भन्दाखेरि अल्टरनेटिभमा हुने भयो भन्ने कुराहरू भयो। अब हामीले फेरि के गर्छौँ भन्दाखेरि यो अल्टरनेटिभको आधारमा वान टेल र टु टेल पनि आउँछ क्या। जहिले पनि हामीले अल्टरनेटिभबाट हामीले के गर्नुपर्छ भन्दाखेरि वान टेल हो कि टु टेल हो भन्ने कुरा जान्नुपर्छ। यदि डज not equals टूको केस छ भनेपछि हाम्रो यस्तो डज not equals टूको केस छ भनेपछि अल्टरनेटिभमा त्यो भनेको जहिले पनि हाम्रो टु टेल हुन्छ होइन। अहिले फेरि यो कहाँ काम लाग्छ भनेर सोच्नु होला, त्यहाँ अहिले फेरि लेभल अफ सिग्निफिकेन्ट भन्ने यस्तो यस्तो अहिले टर्महरू आउँछ, टर्मिनोलोजी अहिले हामीले जति जति गर्दै गयौँ त्यति त्यति हामीले थाहा हुन्छ होइन, त्यतिखेर हाम्रो काम लाग्छ, त्यही भएर मैले अहिले भनिदिइसकेको छु होइन। त्यतिखेर हामीले के गर्छौँ, टु टेल युज गर्छौँ। र जब हाम्रो यो ग्रेटर देन लेस देन भनेर क्वेसनमा पनि कस्तो भनिदिएको हुन्छ भन्दाखेरि यो चाहिँ प्रोडक्ट राम्रो होला कि नहोला, प्रोडक्ट ए चाहिँ ग्रेटर होला कि नहोला, प्रोडक्ट एमा चाहिँ हामीले केही अब जस्तै अब एउटा अहिले क्वेसन आउँछ यो च्याप्टर वानमा हो, सरी च्याप्टर टूमा हो कि च्याप्टर थ्रीमा छ होइन, तर चाहिँ यसमा एकदम सुइटेबल भएको भएर मैले भने है त। पहिला सुरुको एउटा कम्पनी ए छ, त्यो कम्पनीमा चाहिँ पाइथन डेभलपरहरू छन् होइन, तिनीहरूलाई ट्रेन गर्नभन्दा अगाडि र ट्रेन गरिसकेपछिको डिफ्रेन्स कस्तो छ, ए चाहिँ एले ट्रेन गर्नभन्दा अगाडि राम्रो पर्फर्म गर्लान् कि ट्रेन गरिसकेपछि राम्रो पर्फर्म गर्लान् भन्ने कुराहरू त्यस्तो छ भनेपछि त्यो वान टेलतिर जान्छ होइन, यो चाहिँ ख्याल गर्नु पर्यो होइन। ग्रेटर होइन, अनि ग्रेसपछि यस्तो यस्तो राम्रो छ नराम्रो छ त्यो हुन्छ नि, ए राम्रो छ कि बी राम्रो छ यस्तो यस्तो भन्ने कुरा आयो, कम्पेरिजनको कुरा आयो भनेपछि चाहिँ वान टेल हुने भयो होइन। झन् झन् जति भन्यो त्यति त्यो कन्फ्युजन हुँदै जान्छ क्या। अनि यदि does not equals to direct आयो भने त्यो टु टेल हुन्छ र केही पनि भनेको छैन भनेपछि पनि टु टेल हुन्छ भन्ने कुरा जान्नु पर्यो। अब फेरि वान टेलभित्र पनि वान टेल राइट भन्ने कुरा छ, त्यो भनेको वान टेल राइट भनेको के हो, यदि यस्तो यो चुच्चो चाहिँ राइटपट्टि साइडतिर फर्केको छ भनेपछि वान टेल राइट हुन्छ होइन, र फेरि अर्को चाहिँ वान टेल लेफ्ट भन्ने हुन्छ, यदि यो चुच्चो चाहिँ यतापट्टि लेफ्टतिर फर्केको छ भनेपछि चाहिँ हाम्रो फेरि वान टेल लेफ्ट हुन्छ भन्ने कुरो भयो। अब फेरि हामी जाऊँ यो इरर इन हाइपोथेसिस टेस्टिङ। यो हाइपोथेसिस टेस्टिङमा हुने इररहरू। यहाँ चाहिँ एउटा एकदम राम्रो इक्जाम्पल लिएर आएको छु। जतिचोटि यो रिपिट गरिन्छ नि झन् झन् कन्फ्युजन हुँदै जान्छ क्या, त्यही भएर म सट्ट एकचोटि भन्छु, त्यतिमै हामी क्लियर हुन्छौँ है त। यसमा चाहिँ अरू केही पनि नहेरौँ। हाम्रो एउटा विद्यार्थी चाहिँ पास भएको विद्यार्थी छ होइन, त्यो अनि अब त्यसले चाहिँ पास हुने जति सबै लेखेर आएको छ र पास हुनेवाला विद्यार्थी छ, त्यो पास हुनैपर्छ त्यो विद्यार्थी होइन, र त्यो पास पनि भयो अरे, पास हुने केसलाई हामीले एक्सेप्ट पनि गऱ्यौँ भनेपछि त्यो भनेको करेक्ट डिसिजन हो होइन, ठिक, त्यो राम्रो हो होइन। पास हुने विद्यार्थी पास भयो भनेपछि त नराम्रो होइन नि त, राम्रै हो नि त होइन। अनि यदि पास हुने विद्यार्थीलाई सरको कारणले, सरले चाहिँ हुन्छ नि हतारमा चेक गर्दाखेरि अथवा केही कारणले बस फेल भयो, पास हुनुपर्ने विद्यार्थी फेल भयो भनेपछि त्यो भनेको टाइप 1 इरर होइन। पास हुनुपर्ने विद्यार्थी फेल भयो, टाइप 1 इरर भयो। अब फेल हुने विद्यार्थी चाहिँ फेल भयो भनेपछि त गल्ती सरको होइन नि त होइन। फेल हुने विद्यार्थी फेल भयो भनेपछि चाहिँ करेक्ट डिसिजन हो। यदि फेल हुनुपर्ने विद्यार्थी सरको कारणवश सरले चाहिँ कतैतिर ल लैजान त भनेर चाहिँ पास गरिदिनु भयो अरे सरले भनेपछि त्यो भनेको टाइप 2 इरर। यदि करेक्ट डिसिजनलाई चाहिँ हामीले के गर्यौँ, हुनुपर्ने पास हुनुपर्ने हो फेल बनाइदिउँ, करेक्ट डिसिजनलाई चाहिँ उल्टाइदिउँ भनेपछि चाहिँ टाइप 1 इरर हो होइन। गलत डिसिजनलाई चाहिँ सही हो भनेर भन्यौँ भने चाहिँ टाइप 2 इरर हो। यति बुझौँ, अरू केही पनि बुझ्न पर्दैन। यो चाहिँ सर्ट नोट टाइपमा आउला भनेर मात्रै भनिदिएको मैले यो टाइप 1 इरर, टाइप 2 इरर होइन। अनि त्यसपछि यो नल हाइपोथेसिस, अल्टरनेटिभ हाइपोथेसिस अनि टेस्ट यो हाइपोथेसिसको बारेमा चाहिँ है। अब मैले फेरि एउटा के कुरा देखाउन चाहेँ भन्दाखेरि यसमा एकदम फर्मुलै फर्मुला छ के होइन। यसमा धेरै फर्मुला भन्नाले एउटा फर्मेट छ, त्यही फर्मेट अनुसारले हामीले फलो गर्नुपर्ने हुन्छ। यो फर्मेट चाहिँ एकदमै धेरै छ होइन। जस्तै अब कतैतिर चाहिँ त्यो दुईटा मिन भएको कन्डिसनमा छुट्टै होला होइन, फेरि हाम्रो अनि त्यसपछि के अरे प्रोपोर्सनको कुरामा छुट्टै होला होइन, अनि फेरि त्यो प्रोपोर्सनको कुरा र त्यो छुट्टै मिनवाला कुरा, अनि फेरि सिङ्गल प्रोपोर्सनवाला कुरा पनि छुट्टै होला, र त्यो मध्ये पनि फेरि के अरे टी टेस्टको छुट्टै होला, अनि त्यसपछि जेड टेस्टको छुट्टै होला के अरे होइन। हो त्यस्तो त्यस्तो कुराहरू छ। अनि अगाडिपट्टिको कुरा पढाएको च्याप्टर फर्स्ट पनि हेर्नुभयो होला, त्यो च्याप्टर फर्स्टमा दिएका कुरा कुनै कुनै कुरा पनि यसमा पनि काम लाग्छन् होइन, त्यो कुरा पनि हामीले हेर्दै जाउँला। अब चाहिँ डाइरेक्ट हिसाबतिर लागौँ होइन, हिसाब गर्दै गएपछि बुझिहालिन्छ है त। अनि कहाँ कतै कमजोरी छ त्यो चाहिँ भन्नु होला। अनि जुन चाहिँ मैले चाहिँ नोटहरू प्रोभाइड गरिदिएको छु त्यो के अरे हाम्रो सेकेन्ड च्याप्टरको जुन यसको चाहिँ एक्स्ट्रा क्वेसनहरू चाहिँ जुन चाहिँ राखिदिएको छु नि प्र्याक्टिस गर्ने हो, त्यहाँ चाहिँ लगभग धेरै जस्तो चाहिँ मिस्टेक पाउन सक्नुहुन्छ है हजुरहरूले। त्यो चाहिँ मिस्टेक चाहिँ ख्याल गर्नु होला। मैले चाहिँ अहिले राम्रोसँग हेर्दाखेरि चाहिँ त्यो मिस्टेक जस्तो आफूलाई अहिले रियलाइज भइरहेको छ कि त्यो मैले चाहिँ पहिला मिस्टेक गरेको रहेछु है भनेर चाहिँ अहिले रियलाइज भइरहेको छ। त्यो जस्ट हुन्छ नि क्वेसनको लागि मात्रै हेर्नु होला र एन्सर चाहिँ मिलाउन म्याच गराउन कोसिस गर्नु होला, र आफ्नोमा चाहिँ कन्फिडेन्स हुन्छ भने चाहिँ डाइरेक्ट मलाई कमेन्ट गर्नु होला होइन, नत्र मेल गर्दा पनि हुन्छ मलाई त्यो चाहिँ मिस्टेक छ है भनेर। र मेल गर्नुभन्दा अझै कमेन्ट गर्दा बेस्ट हुन्छ, किन भन्दाखेरि त्यो मलाई भन्नुभन्दा चाहिँ साथीहरूलाई भन्नु ठिक हुन्छ नि त, जसले त्यो अब हेरिरहेको छ। जस्तै हजुरले पनि पहिला सुरु त्यो कमेन्ट गरिदिनु भने के हुन्छ भन्दाखेरि अब अरू पछि आउनेहरूले चाहिँ हेऱ्यो भने त ए अँ यो चाहिँ मिस्टेक रहेछ, यो चाहिँ करेक्ट आन्सर यति आउँदो रहेछ है भन्ने कुरा राम्रो हुन्छ नि त। अब हामी डाइरेक्ट लागौँ इक्जाम्पलतिरबाट लागौँ है। अब हाम्रो फर्स्ट क्वेसनबाट चालु गरौँ है त। यो चालु गर्नुभन्दा अगाडि चाहिँ मैले एउटा चाहिँ सानो जानकारी दिन चाहेँ होइन। कुनै पनि यदि न्युमेरिकलवाला क्वेसनहरूवाला च्याप्टर अथवा सब्जेक्ट छ त्यो वालामा चाहिँ यदि पास गर्नु छ भनेपछि चाहिँ होइन, इक्जाम्पल हुन्छ नि जुन हो, इक्जाम्पलबाट गर्दाखेरि चाहिँ त्यो हाई प्रोभाबिलिटी हुन्छ कि त्यही ठ्याक्कै त्यही नै इक्जाम्पल आउने है त, धेरै जस्तो प्रोभाबिलिटी हुन्छ त्यही इक्जाम्पल आउने। र हाम्रो जुन यो स्ट्याट सेकेन्ड छ नि, हो स्ट्याट सेकेन्डको चाहिँ त्यो बुकको सोलुसन हुन्छ नि त्यो चाहिँ एक्सर्साइज वाइज छ होइन, तर चाहिँ त्यसमा चाहिँ एउटै पिडिएफमा चाहिँ हरेक च्याप्टरको छ, त्यो चाहिँ मैले चाहिँ हालिदिइसकेको छु वेबसाइटमा होइन। अब वेबसाइटको बारेमा थाहा छैन भने चाहिँ एकचोटि चाहिँ डिस्क्रिप्सनतिर चेक गर्नु होला, त्यहाँ चाहिँ हजुरले अवश्य पनि पाउनुहुन्छ है त। ल अब यो चाहिँ चालु गरिदिउँ है त। अब पहिला सुरु क्वेसन पढौँ। यसमा चाहिँ के भनेको छ भन्दाखेरि अ स्याम्पल अफ 100 पेन होइन, pen drive select from a batch of 2000 pen drive होइन, अनि 0.354 with standard deviation 0.048 होइन, are the sample from that lot having average 0.35 होइन। मैले कता कता केही छुटाएछु, केही छैन, तर यहाँको क्वेसनहरू सबै छ है त।
अब हाम्रो स्याम्पल, अब गिभन कुराहरू पहिला सुरु लेख्यौँ हैन। अब हाम्रो स्याम्पल साइज कति छ? स्याम्पल साइज भनेको 100 हैन। स्याम्पल साइज चाहिँ 100 लिएको हो, त्यही पनि कतिबाट भन्दाखेरि 2000 को ब्याचबाट हैन। 2000 ब्याचमा 2000 भनेको बल्क, 2000 बल्क भएको पेनबाट हामीले 100वटा पेनको स्याम्पल निकालेको दैछौँ भन्न खोजेको है त। भनेपछि हाम्रो पपुलेसन साइज भनेको क्यापिटल एन जुन भनेको हाम्रो कति हुन्छ? 2000 हुन्छ हैन। र अब हामीलाई यहाँ के दिएको छ भन्दाखेरि यो जुन छ नि यो भनेको एभरेज हो मिनको, के एभरेज मिन हो केसको? स्याम्पलको। किन भन्दाखेरि अगाडिपट्टि जुन यो फर्स्ट सुरुमा दिएको हुन्छ नि त्यसैको जुन हुन्छ क्या यसरी दिएको, नत्र भए यहाँ चाहिँ यो चाहिँ पपुलेसनको मिन हो है भनेर भनिदिएको हुन्छ हैन। भनेपछि हाम्रो यो के रहेछ भन्दाखेरि यहाँबाट 100बाट निकाल्यौँ कतिवटाबाट पेन? 2000बाट पेन। त्यो 2000बाट निकालेको जुन 100वटा पेन छ नि त्यसको चाहिँ हाम्रो स्याम्पल मिन आयो कति आयो भन्दाखेरि यति आयो भनेको छ है त। भनेपछि एभरेज मिन अफ स्याम्पल भनेर स्याम्पललाई रिप्रेजेन्ट गर्न हामीलाई आउँछ 0.354 हैन। अब हामीलाई के थाहा छ भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन पनि दिएको भनेको यो कसको हो? स्याम्पलकै दिएको। स्ट्यान्डर्ड डेभिएसन कसको हो? यो स्याम्पलकै दिएको हो। भनेपछि यास मान्नु पर्यो, यो भनेको 0.048 दिएको छ। Are the sample from the lot having average thickness यति यति छ र थिकनेस तिनीहरूको भनेको छ। भनेपछि यो दिएको भनेको चाहिँ के दिएको हो? पपुलेसनको दिएको हो। यो 2000 ब्याच मध्येको एभरेज रहेछ यति। अनि हामीलाई के थाहा पायौँ भन्दाखेरि यो ऱ्यान्डमली दिएको जुन छ नि ऱ्यान्डम स्याम्पलबाट, त्योबाट निकालेको ब्याचको त्यो 100वटाको स्याम्पल हाम्रो सरी मिन हाम्रो यति र हाम्रै पपुलेसनको मिन हाम्रो यति रहेछ हैन। मिन केसको? अफ पपुलेसन भनेपछि यसलाई चाहिँ म्युले रिप्रेजेन्ट गर्छौँ भनेको 0.35 रिप्रेजेन्ट गर्ने भयौँ। अब यसमा चाहिँ हामीले कुन लगाउँछौँ भन्दाखेरि यसमा चाहिँ यो होला स्टेप युज गर्छौँ है त। यसमा के अरे स्याम्पल साइज कति छ? 100 छ भनेपछि ग्रेटर देन 30 हुनुपर्छ, जेड टेस्टै गर्नुपर्ने भयो। फर्स्ट सुरुमा हामीले लेख्न पर्दाखेरि प्रब्लम टु टेस्ट भनेर चाहिँ पहिला सुरु गिभन स्टेप लेख्ने, गिभन कुराहरू लेख्ने, अनि प्रब्लम टु टेस्ट लेखेर चाहिँ हामीले पहिला सुरु के गर्नुभयो? स्याम्पल चाहिँ sample is drawn from population with mean यति। कहाँबाट हुन्छ नि स्याम्पल चाहिँ कहाँबाट निकालेको? पपुलेसनबाट निकालेको हो नि त स्याम्पल। भनेपछि त्यो पपुलेसन र स्याम्पलको वाला रिलेसन लेख्ने, अनि त्यसपछि यो भनेको नल हाइपोथेसिस भयो, यो भनेको अल्टरनेटिभ हाइपोथेसिस भयो हैन। अब यहाँबाट चाहिँ टु टेल हो कि वान टेल हो कि के टेल हो भन्ने कुरा थाहा पाउँछौँ हामीले, योले यो कुराले रिप्रेजेन्ट गर्छ होइन, यो मैले भनिसकेँ। त्यसपछि हामीले चाहिँ लेख्नुपर्छ टेस्ट स्ट्याटिस्टिक। टेस्ट स्ट्याटिस्टिक भनेको हामीले निकाल्ने जेडको भ्यालु हो होइन। यो चाहिँ फर्मुला चाहिँ अब यहाँ गिभन अनुसारले फरक पर्छ होइन। यहाँ फेरि यहाँ यस्तो फर्मुला लगाएको छ, फेरि अब यो फेरि यसमा फेरि यस्तो फर्मुला लाग्छ होइन। अनि लेभल अफ सिग्निफिकेन्ट भनेको अल्फाको भ्यालु हाम्रो दिएको हुन्छ 95% यस्तो यस्तो भनेर केही दिएको होला। यदि केही पनि छैन भनेपछि 95% अथवा 5% भन्ने कुरा बुझ्छौँ लेभल अफ सिग्निफिकेन्ट होइन। अनि क्रिटिकल भ्यालु अथवा टेबुलेटेड भ्यालु चाहिँ हामीले फेरि यही अल्फाको भ्यालु युज गरेर चाहिँ हामीले के गर्ने भन्दाखेरि जेड ट्याबको भ्यालु हामीले निकाल्ने गर्छौँ। र यहाँबाट जुन आएको हो नि यो भनेको जेड क्यालकुलेटेड भनेर पनि लेख्छौँ, जेड क्याल पनि लेख्न छौँ होइन। र यो भनेको जेड ट्याब भनेको यही अल्फाको भ्यालु चाहिँ बाट हामीले त्यो टेबल हेरेर निकाल्ने। अब टेबल फेरि कहाँबाट पाउने होइन, मैले डिस्क्रिप्सनमा राखिदिएको छु वेबसाइटको लिङ्क हो, त्यहाँ चाहिँ यति छ है त, यो कुराहरू छ हो। यो टेबलबाट हेर्ने हो हामीले चाहिँ, यो कुरा चाहिँ यो टेबलबाट हेर्ने हो क्या, बुझ्नुभयो नि, वान टेल हो कि टु टेल हो कि के भन्ने कुरा। ल अब यति गरिसकेपछि हामी लागौँ यसमा गिभन कुराहरू लेखिसकेछौँ होइन। भनेपछि अब दोस्रो नम्बरमा हाम्रो के हो, यो गिभन कुरा भयो। अब यसमा चाहिँ problem to test, problem to टेस्टमा चाहिँ पहिला सुरु हामीले यो लेखेको भनेको नल हाइपोथेसिस। अब नल हाइपोथेसिस लेखे पनि हुन्छ, यसलाई रिप्रेजेन्ट गर्दाखेरि चाहिँ राम्रो। अब नल हाइपोथेसिसमा र अल्टरनेटिभ हाइपोथेसिसमा के लेख्ने भन्ने कुरा चाहिँ अब केसमा डिपेन्ड गर्छ भन्दाखेरि यदि हाम्रो डाइरेक्टली यो पपुलेसनको मिन दिएको छ भनेपछि चाहिँ हामीले यसमा चाहिँ यो चाहिँ सिमिलर छ है, यो मिन पपुलेसनको मिन होइन, अनि त्यसपछि यो स्याम्पलको मिन चाहिँ इक्वल छ भनेर कुरा जनाउँछौँ नलमा होइन। यदि हाम्रो चाहिँ अनि त्यसपछि यसको अपोजिट भन्नाले डिफ्रेन्स छ है value, there is no significant difference between population र स्याम्पलको मिन भनेर भन्छौँ नल हाइपोथेसिसमा। के कन्डिसनमा? जब हाम्रो डाइरेक्ट मिन दिएको छ होइन। यदि हाम्रो चाहिँ मिन डाइरेक्टली दिएन होइन, मिन चाहिँ ग्रेटर देन इक्वल्स टु टाइपको दियो भनेपछि चाहिँ हामीले फेरि त्यही अनुसारले के गर्नुपर्छ भन्दाखेरि त्यो कन्डिसन चाहिँ हामीले हेर्नुपर्छ क्या, त्यतिखेर चाहिँ के गर्नुपर्छ भन्ने र हामीले अहिले पछाडिपट्टि इक्जाम्पल आउँछ त्यतिखेर जानौँ है त। अब अहिले चाहिँ एउटा चाहिँ म यहाँ दुईवटा लेखिदिन्छु है त। अब यसमा चाहिँ म लेखिदिइहालेँ, के लेखौँ भन्दाखेरि the average thickness of pen drive is होइन 0.35। यो पपुलेसनकै कुरा लेख्नुपर्छ है त, जहिले पनि पपुलेसनकै कुरा लेख्नुपर्छ। The average thickness of the pen drive is यति भनेर लेख्यौँ र हाम्रो यसरी म्यु भनेको चाहिँ 0.35 छ, एउटा यो रिजन हुन्छ, यो यस्तो रिजन लेख्न सक्नु भने चाहिँ धेरै नै उत्तम। यदि होइन त्यो रिजन लेख्न अप्ठ्यारो लाग्यो भनेपछि चाहिँ धेरै केसमा चाहिँ यही हुन्छ। के रिजन हुन्छ भन्दाखेरि there is no significant difference between, there is no significant difference between होइन sample and population mean of thickness लेखिदिने है त। नत्र there is no significant difference between thickness भनेर लेखिदिँदा पनि हुन्छ। मैले चाहिँ अलिकति थोरै अलिकति राम्रो देखाउन खोजमको लागि मात्रै भनेको है त लेखेको। अनि अब हाम्रो यसमा चाहिँ के लेख्नु पर्यो, यो अनुसारले the average thickness is यति भनेर भन्यौँ। अब यसमा चाहिँ यो एभरेज थिकनेस चाहिँ होइन है भनेर लेखिदिनु पर्यो के अरे direct, the average thickness of pen drive is not कति भन्दाखेरि 0.35 होइन, यो चाहिँ धेरै पनि हुनसक्छ र थोरै पनि हुनसक्छ भन्ने कुरा जनायो क्या। अब यसमा चाहिँ हामीले के लेख्छौँ भन्दाखेरि there is significant difference between thickness of pen drive, यो र यो हो होइन, यो र यो यसरी कन्डिसन लेख्नुपर्ने हुन्छ त। यो दुईटा पनि ठिकै छ होइन, यो लेख्दाखेरि चाहिँ बेस्ट, टिक लगाएको लेख्दाखेरि चाहिँ बेस्ट, यो दुईटा चाहिँ हाम्रो युनिभर्सल ट्रुथ टाइपको भयो क्या होइन, जता पनि जे पनि यो चाहिँ जता पनि लेख्न पाइन्छ भन्ने कुरा भयो। अब यति भइसक्यो प्रब्लम टु टेस्ट भइसकेपछि अब हामीले जान्नुपर्ने हुन्छ फेरि टेस्ट स्ट्याटिस्टिकतिर लाग्नुपर्ने हुन्छ हामी यसैको सेकेन्ड स्टेपतिर होइन। यो भनेको के हो भन्दाखेरि हाम्रो टेस्ट स्ट्याटिस्टिक। अब टेस्ट स्ट्याटिस्टिकमा हामीले जेड क्यालकुलेटेड निकाल्छौँ अथवा जेडको भ्यालु निकाल्छौँ होइन। अब हाम्रो यहाँ दिएको छ मिन पनि दिएको छ, पपुलेसनको पनि मिन दिएको छ होइन, अनि स्ट्यान्डर्ड डेभिएसन पनि दिएको छ, पपुलेसनकै दिएको छ। भनेपछि हाम्रो फर्मुला चाहिँ कस्तो बन्न जान्छ भन्दाखेरि मिन माइनस म्यु भनेको दुईवटा मिन, अनि चाहिँ यसपछि हाम्रो यहाँ यो फर्मुला, अनि हाम्रो यहाँ के छ स्याम्पल सरी पपुलेसन साइज पनि छ होइन, त्यही भएको हुनाले चाहिँ यो फर्मुला युज गर्नु पर्ने भयो, स्याम्पल साइज भएको पपुलेसन साइज भएको हुनाले एन माइनस वान हो, यो फर्मुला युज गर्छौँ। अब यहाँ स्याम्पलको मिन भनेको कति छ, स्याम्पलको मिन भनेको 0.354 माइनस पपुलेसनको मिन कति छ 0.35 होइन। अनि त्यसपछि हाम्रो फेरि यो स्ट्यान्डर्ड डेभिएसन, यो स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन भनेको कति हो 0.048 हो। अब फेरि यहाँ स्याम्पलको साइज कति हो 100 हो होइन। अब फेरि हाम्रो यहाँ पपुलेसनको साइज भनेको कति हो? 2000 minus 100 divide by 2000 minus 1 हो। यो गर्ने क्रममा हाम्रो 0.854 आउने गर्छ है त। यो कन्डिसनमा चाहिँ हाम्रो यो आउने गर्छ है। अब यति भइसकेपछि टेस्ट स्ट्याटिस्टिक भइसकेपछि अब हामीले लेभल अफ सिग्निफिकेन्ट मान्नुपर्छ है त। लेभल, अब यसमा मात्रै मैले अलिकति राम्रोसँग लेख्छु, लेभल अफ सिग्निफिकेन्ट भनेको यो यसरी भनेर लेख्छु होइन। अरूमा चाहिँ मैले चाहिँ लेभल अफ सिग्निफिकेन्ट भनेर अल्फा भनेर डाइरेक्टली लेखौँला, त्यो चाहिँ इक्जामको बेला चाहिँ यसरी लेख्दाखेरि बेस्ट है त। Let alpha be the LEVEL level of significant होइन, जुन चाहिँ हाम्रो अल्फाको भ्यालु अब हाम्रो गिभन छैन, गिभन छैन भन्नुको अर्थ 0.05 अथवा 5% अथवा यसलाई चाहिँ 5% हो भनेर मान्नु पर्यो। अब यति भइसकेपछि हाम्रो टेस्ट स्ट्याटिस्टिक पनि आइसक्यो, लेभल अफ सिग्निफिकेन्ट पनि लेख्न पर्ने कुरा लेखिसक्यौँ। अब फेरि हाम्रो क्रिटिकल भ्यालु भनेपछि जेड ट्याब। अब जेड ट्याब हेर्ने तरिका भनेको अब हामीले यहाँबाट के थाहा पाउनु पर्यो, यो चाहिँ टु टेल हो कि वान टेल हो भन्ने कुरा थाहा पाउनु पर्यो। अब हाम्रो यहाँ चाहिँ there is no difference between, sorry, यो there is no difference between यो भन्ने कुरा लेख्यौँ। अनि यसमा फेरि हाम्रो के हुन्छ पर्छ भन्दाखेरि डिफ्रेन्स छ भन्नु हो भनेपछि यसमा चाहिँ के भन्यौँ, म्यु चाहिँ हाम्रो इक्वल नहुन नि सक्छ भन्ने कुरा हुन्छ नि त, कुनसँग 0.35सँग म्यु चाहिँ नइक्वल हुनसक्छ भन्ने कुरा पनि लेख्यौँ। भनेपछि डज not equals टूको केस आएको छ होइन, अनि यसमा चाहिँ हाम्रो इक्वल्स टूको केस आएको छ, तर हामीले यो टु टेल हो कि वान टेल हो भन्ने हेर्नेमा यसमा यो केसमा डिपेन्ड गर्छ। हाम्रो डज not equals टूको केस आएको छ, त्यही भएर हाम्रो यो टु टेल हुने भयो। यदि हाम्रो ग्रेटर देन अथवा लेस देन टाइपको आइदिएको भए यो वान टेल हुन्थ्यो भनेर मैले भनि नै राखेको छु। अब हाम्रो के छ, लेभल अफ सिग्निफिकेन्ट 5% अथवा 0.05% अनि टु टेलको भनेपछि जेड ट्याबको भ्यालु भनेको 1.96 हुने भयो होइन। अब यति भइसकेपछि अब फेरि हामीले केतिर जाऊँ भन्दाखेरि क्रिटिकल भ्यालु आइसकेपछि डिसिजनतिर जानुपर्ने हुन्छ हो। अब यो डिसिजन चाहिँ फेरि हाम्रो यो होला पर्टिकुलर च्याप्टरमा के अरे टेस्ट अफ हाइपोथेसिसमा चाहिँ यदि हामीले क्यालकुलेटेड गरेको, जुन क्यालकुलेटेड गरेको भनेको जेडको भ्यालु चाहिँ हाम्रो होइन ठुलो आउने बित्तिकै, हामीले क्यालकुलेटेड गरेको चाहिँ ठुलो आउने बित्तिकै के भन्दा टेबुलेटेड भन्दा हाम्रो यो ठुलो आयो जेड ट्याब भन्दा भन्ने बित्तिकै हाम्रो रिजेक्ट हुन्छ। के रिजेक्ट हुन्छ? H0 reject हुन्छ भन्ने कुरा हो क्या होइन। डिसिजनमा चाहिँ फेरि के लेख्नु पर्यो भन्दाखेरि जेड भनेको चाहिँ हाम्रो आएको छ 0.854 आयो र जेड ट्याब भनेको चाहिँ हाम्रो 1.96 आयो र जेड चाहिँ हाम्रो लेस देन छ जेड ट्याब भन्दा, जेड चाहिँ हाम्रो लेस देन छ जेड ट्याब भन्दा भनेपछि हाम्रो एक्सेप्ट हुने कन्डिसन हो क्यारे होइन, एक्सेप्ट हुने कन्डिसन हो भनेपछि here ACCEPT accept गर्नु पर्यो H0। यहाँ H0 accept गरेपछि हामीले के लेख्नु पर्यो कन्क्लुजनमा? कन्क्लुजनमा हामीले के लेख्नु पर्यो भन्दाखेरि एभरेज थिकनेस पेन ड्राइभको चाहिँ यति नै रहेछ, मिनसँग बराबर रहेछ भन्ने कुरा मिल्यो क्या। भन्नाले यो कुरा चाहिँ हाम्रो यो हाइपोथेसिसबाट प्रुभ गर्न सक्यौँ भन्न खोजेको। The average thickness of pen drive is 0.35 रहेछ। यदि हाम्रो यहाँ रिजेक्ट हुन्थ्यो भनेपछि हामीले यो H1 को H0 को भ्यालु चाहिँ लेख्यौँ नि, अथवा नल हाइपोथेसिसको भ्यालु चाहिँ यहाँ लेख्यौँ नि। यदि हाम्रो यो चाहिँ H0 चाहिँ रिजेक्ट हुन्थ्यो भनेपछि चाहिँ हामीले अल्टरनेटिभको कुरा लेख्नु पर्थ्यो क्या। अल्टरनेटिभको कुरा अर्थात् the average thickness of pen drive is not यति भनेर लेख्नु पर्थ्यो होइन। हो, यति भयो। यो च्याप्टरमा चाहिँ सिङ्गल पार्टमा भ्याइने रहेन रहेछ होइन। अब चाहिँ यो पार्ट बाई पार्ट आउँछ र अब हामी फर्दर अरू क्वेसन अगाडि बढ्नुभन्दा अगाडि चाहिँ होइन, अब दुईवटा मैले हुन्छ नि मैले भनेको छु कि यो नल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिसमा चाहिँ एउटा चाहिँ हामीले चाहिँ there is no significant difference between होइन, अब यो मिन सिन के हो भनेर लेख्न मिल्छ एउटा होइन, अनि त्यसपछि there is significance difference between mean अथवा के भनेर लेख्न मिल्छ एउटा होइन। यो भनेको एउटा पोर्सन सिग्निफिकेन्ट र इन्सिग्निफिकेन्टको कुरा गऱ्यौँ भने सिग्निफिकेन्ट र insignificant, there is no significant difference र there is significant डिफ्रेन्स भन्ने कुराबाट एउटा तरिकाबाट लेख्न मिल्यो होइन। र अर्को कुरा भनेको चाहिँ कसरी भन्दाखेरि यसरी के गिभन क्वेसनलाई चाहिँ एभरेज मास अफ भन्ने कुराले एउटा हुन्छ है त। यो अलिकति झन्झटिलो छ होइन, र हामीले धेरै जसो क्वेसनलाई चाहिँ हामीले यो तरिकाबाट सल्भ गर्छौँ होइन। अनि तर मैले चाहिँ के उ गरेँ भन्दाखेरि यो तरिकाबाट पनि यसो अलिअलि बुझाइदिउँ न भनेर चाहिँ यो अब चाहिँ यो बुझ्नतिर लागौँ है त। हाम्रो जहिले पनि यो अल्टरनेटिभमा हामीले ध्यान दिनुपर्छ क्या। अल्टरनेटिभमा हामीले करेक्ट भ्यालु इम्प्लिमेन्ट गऱ्यौँ भनेपछि माथिपट्टिको चाहिँ गलत भयो भने पनि केही फरक पर्दैन है त। र यदि अल्टरनेटिभमा एउटा कुरा कुनै आएको छ भनेपछि त्यसको अपोजिट कुरा यहाँ हुन्छ, अथवा नलमा कुनै कुरा आएको छ त्यसको अपोजिट हाम्रो यहाँ हुन्छ। जस्तै नलमा चाहिँ हाम्रो चाहिँ यदि यहाँ चाहिँ ग्रेटर देन होइन भइदिएको भए हाम्रो यहाँ चाहिँ के हुन्थ्यो, लेस देन हुन्थ्यो क्या होइन। त्यसो गरेर चाहिँ हाम्रो हुन्छ। अब हाम्रो योतिर लागौँ। यसमा के भनेको छ भन्दाखेरि एउटा चाहिँ अ कम्पनी XYZ चाहिँ म्यानुफ्याक्चर गर्छ calculator with average mass of यति होइन 450 gram and engineer believe that average mass to be different and decide to calculate the average mass of 50 calculator. कम्पनीले चाहिँ म्यानुफ्याक्चर गर्छ क्यालकुलेटर र त्यो म्यानुफ्याक्चर गर्ला हजारवटा क्यालकुलेटर दिनमा गर्ला अथवा 500वटा गर्ला, त्यो आफूले गर्ला होइन, कुनै पनि एउटा हुन्छ नि नम्बर सर्टेन क्यालकुलेट गर्ला र तिनीहरूको एभरेज मास चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरि 450 ग्राम हुन्छ भन्ने कुरा भयो। अनि हाम्रो अर्को इन्जिनियरले के कुरा भन्यो भन्दाखेरि यो चाहिँ गलत हुनसक्छ है, यो चाहिँ यति नहुन सक्छ, यो चाहिँ डिफ्रेन्ट हुन्छ, यो चाहिँ हुँदैन, चाहे त्यो ग्रेटर आउला चाहे त्यो लेस आउला, तर यति चाहिँ हुँदैन भन्ने कुरा हाम्रो के गर्यो भन्दाखेरि बिलिभ गर्यो अथवा क्लेम गर्यो भन्ने कुरा भयो। र हामीले ट्राई टु प्रुभ के गर्न खोजिरहेको छौँ भन्दाखेरि यसमा चाहिँ यो कुरा चाहिँ गलत छ भन्ने हिसाबले चाहिँ यो इन्जिनियरको कुरालाई चाहिँ हामीले प्रुभ गर्न ट्राई गरिरहेको छौँ क्या। भनेपछि हाम्रो यहाँ के हुन्छ, यो H0 भनेको अथवा तलपट्टि सब स्क्रिप्टमा हाम्रो के जिरो छ नि त होइन। भनेपछि एभरेज मास अफ क्यालकुलेटर भनेको कम्पनीले दिएको छ भनेपछि केही न केही प्रुफ होला, प्रुफ भरे हाम्रो के दियो भन्दाखेरि मास एभरेज मास म्यु भनेको 450 भयो र एभरेज मास चाहिँ हाम्रो छैन भनेर गऱ्यौँ। किन यसमा लेख्यौँ भनेपछि यसको चाहिँ हामीले यो क्लेम गरेको कुरा हो, यसलाई चाहिँ हामीले प्रुफ गर्न खोजिरहेको छौँ, यसलाई चाहिँ हामीले चाहिँ सही हो भन्न कोसिस गरिरहेको छौँ भनेपछि हाम्रो के हुने भयो, यो अल्टरनेटिभ हुने भयो। र यति भइसकेपछि हाम्रो के थाहा पाउनु पऱ्यो, यदि डाइरेक्टली यहाँ गिभन छ र यो गिभनको कुरा चाहिँ यसरी लेख्न पर्ने भयो र अल्टरनेटिभमा हामीले कुनै कुरा यदि क्लेम गरेको छ र त्यो कुरालाई हामीले प्रुभ गर्न पर्ने छ भन्ने कुरा छ भनेपछि त्यसलाई चाहिँ हामीले अल्टरनेटिभमा हुने भयो। अनि अर्को कुरो भनेको नलमा हुने भयो होइन। अल्टरनेटिभमा के जुन कुरा चाहिँ हामीले क्लेम गरिरहेको छौँ हामीले त्यसलाई चाहिँ ट्राई गरिरहेको छौँ प्रुभ गर्न भनेपछि त्यो भनेको हाम्रो के भयो भन्दाखेरि अल्टरनेटिभ यो कुरा र माथिपट्टिको भनेको नल भयो। अब हाम्रो अर्कोतिर जाउँ र एउटा टिचर छ स्कुलमा, त्यसले बिलिभ गर्यो गरे एटलिस्ट 80% चाहिँ स्टुडेन्टले चाहिँ हाई स्कुल चाहिँ कम्प्लिट गर्छन्। एटलिस्ट भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि 80%ले त गर्छन् गर्छन्, त्योभन्दा धेरैले नै गर्छन् भन्ने कुरा हो क्या। एटलिस्ट 80%ले त गर्नै पर्यो र त्योभन्दा बढीले पनि गर्छन् है भन्ने कुरा भयो क्या। यो टिचरले चाहिँ बिलिभ गरेको कुरा भयो, क्लेम गरेको कुरा भयो, तर यसमा चाहिँ के प्रुफ छैन भन्दाखेरि सत्यता छैन नि त। टिचरले चाहिँ बिलिभ गरेको कुरो हो, यसमा सत्यता छैन होइन। अनि हाम्रो स्टुडेन्टले के गर्यो भन्दाखेरि यो भ्यालुदेखि डिसएग्री गर्यो, होइन है यो चाहिँ हुन सक्दैन, यो चाहिँ योभन्दा चाहिँ कम हुन सक्छ। अब यहाँ के भन्यो भन्दाखेरि ग्रेटर देन इक्वल्स टु 80 र ग्रेटर देन 80 भन्ने कुरा भयो र स्टुडेन्टले चाहिँ अब यो चाहिँ डिसएग्री गरेपछि हाम्रो के हुनुभयो, लेस देन भन्ने कुरा भयो नि त होइन। भनेपछि हाम्रो के भयो भन्दाखेरि 80% स्टुडेन्टले चाहिँ कम्प्लिट गर्छन् हाई स्कुल होइन, एटलिस्ट भनेपछि हाम्रो बराबर पनि हुनुभयो 80%देखि र योभन्दा बढी पनि हुनुभयो। क्लेम हो तर प्रुफ छैन भनेपछि हामीले त्यतिखेर हाम्रो के गर्नु पर्यो भन्दाखेरि अल्टरनेटिभमा सरी नलमा राख्नु पर्यो, नलमा राख्नु पर्यो। र हाम्रो यो भनेको के हो भन्दाखेरि 80%ले चाहिँ लेस देन 80% यसको अपोजिट हाम्रो यसमा लेख्नुपर्छ क्या, यसको अपोजिट लेख्नुपर्छ होइन। अब यसमा हामीले equals to P equal to 80ले गर्दाखेरि पनि गलत त होइन तर कम्प्लिटली रूपमा ट्रु पनि होइन है त। यो गर्न पनि पाइन्छ हुन्छ नि, गलत एकदम काट्नै मिल्ने गलत त होइन होइन, तर चाहिँ यदि नम्बर हुन्छ नि त्यो फुलमा फुल दिन पनि पाइँदैन कि यस्तो गऱ्यो भने चाहिँ। तर केही पनि आएन भनेपछि चाहिँ यहाँ चाहिँ अब ग्रेटर देन इक्वल्स टु भन्ने कुरा भयो, कसको कारणले गर्दा, एटलिस्ट भन्नेको कारणले गर्दाखेरि, र लेस देन भयो, यसको अपोजिट गराउनु पर्छ हामीले भन्ने कुरा। र यसमा हामीले यो चाहिँ अल्टरनेटिभमा किन राख्यौँ, यो चाहिँ हाम्रो क्लेम हो र यसलाई चाहिँ हामीले प्रुभ गर्न खोजिरहेको छौँ र यो चाहिँ हाम्रो क्लेम हो तर यसको चाहिँ प्रुफ छैन भनेपछि हाम्रो केमा जानुपर्ने भयो भन्दाखेरि नलमा जानु पर्यो होइन। यो भयो। अब यहाँ कुरा लेखौँ है त, नल हाइपोथेसिस चाहिँ हाम्रो ट्रुवाला राख्ने, जबसम्म हुन्छ नि स्ट्रङ एभिडेन्स छैन भनेपछि चाहिँ ट्रुसम्म राख्ने, यदि चाहिँ होइन स्ट्रङ एभिडेन्स छ भने पनि हाम्रो त्यो राख्नुपर्ने भयो होइन। अब चाहिँ हाम्रो अल्टरनेटिभमा चाहिँ हामीले चाहिँ के गर्नु पर्यो, जुन कुरा चाहिँ हामीले टेस्ट गरिरहेको छौँ, जुन कुरा चाहिँ हामीले प्रुभ गर्न खोजिरहेको छौँ, जुन कुरा चाहिँ हामीले क्लेम प्लस प्रुभ गर्न खोजिरहेको छौँ, त्यो कुरा चाहिँ हामीले के राख्नुपर्ने भयो भन्दाखेरि अल्टरनेटिभ हाइपोथेसिस राख्नुपर्ने भयो, जुन चाहिँ हाम्रो यो हो होइन। भनेपछि यो कुराहरू भयो। अब यति भइसक्यो, फेरि हामी अर्को क्वेसनहरूतिर जाऊँ। अब यसमा पनि हाम्रो के भयो भन्दाखेरि टिचरले चाहिँ विस गर्यो गर्दाखेरि एउटा चाहिँ हुन्छ नि टेस्टमा चाहिँ एभरेज जिपिए चाहिँ स्टुडेन्टको चाहिँ हाई स्कुलको चाहिँ डिफ्रेन्ट आइदियोस् भनेर चाहिँ विस गर्यो होइन। भनेपछि हाम्रो के भयो, डिफ्रेन्ट आइदियोस् भन्नुको मतलब के आएको रहेछ, जिपिए चाहिँ 2.7 नै आएको रहेछ नि त। भनेपछि एभरेज जिपिए चाहिँ यति आएको भन्ने कुरा भयो। र यसमा चाहिँ क्लेम गर्यो, प्रुभ गर्न कोसिस गरेका छौँ, अपोजिट कुरा भनेपछि हाम्रो डाइरेक्टली अल्टरनेटिभमा आइ नै हाल्यो होइन। र अब हामी अर्कोतिर जाऊँ। यसमा के भन्यो भन्दाखेरि percentage of residence who own vehicle in the town is no more than 75। 75सँग बराबर चाहिँ हुन पायो तर बढी चाहिँ हुन पाएन, ग्रेटर चाहिँ हुन पाएन भन्ने कुरा भनेपछि लेस देन इक्वल्स टु हाम्रो 75 रहेछ नि त होइन, पर्सेन्ट 75% रहेछ नि त भन्ने कुरा भयो। यो चाहिँ हाम्रो के भन्दा गिभन कुरा हो एभिडेन्ससँगै। अब कसरी एभिडेन्ससँगै भनेपछि यसमा चाहिँ हाम्रो ग्रेटर देन टाइपको भनेको छैन नि त होइन, डाइरेक्टली नो मोर देन यस्तो स्ट्रिक्टली भनेको छ नि त होइन। र यो कुरामा चाहिँ भनेको छ। र हाम्रो अर्को पनि के भयो भन्दाखेरि रिसर्चरले चाहिँ डिसएग्री गर्यो यो कुरामा, र हामीले के कुरा गर्नु पर्यो, यही रिसर्चरको डिसएग्री भनेको कुरालाई चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि प्रुभ गर्न खोजिरहेको छौँ, यो क्लेमलाई चाहिँ सही हो भनेर भन्न खोजिरहेको छौँ। भनेपछि हाम्रो के भयो भन्दाखेरि यो चाहिँ कुरा चाहिँ हाम्रो अल्टरनेटिभमा जाने भयो र यो कुरा चाहिँ हाम्रो गिभन एभिडेन्सतिर मानेर हामीले के गर्नु पर्यो भन्दाखेरि यसलाई चाहिँ नलमा राखेको हो। र यति भइसकेपछि अब हामीले चाहिँ एउटा चाहिँ फर्स्ट च्याप्टरको क्वेसन जुन चाहिँ इम्पोर्टेन्ट क्वेसन मध्येको हो होइन, तर चाहिँ हामीले चाहिँ गरेको थिएनौँ होइन, त्यो कुरालाई चाहिँ हामीले के गर्यौँ भन्दाखेरि अब गर्न पर्ने भयो होइन। यो इम्पोर्टेन्ट क्वेसन हो है, 2080मा आएको वाला क्वेसन हो, चाहे त्यो मोडल क्वेसनमा होस् चाहे त्यो फाइनलमा होस्, हामीलाई कुनै मतलब भएन, तर चाहिँ यस्तो खालको क्वेसन एउटा आएको रहेछ। यो चाहिँ मैले यस्तो खालको क्वेसन चाहिँ सल्भ गराएको थिएँ, त्यही भएर चाहिँ यो चाहिँ गर्नतिर लागौँ। अब हाम्रो यहाँ के भन्यो भन्दाखेरि the life time of a certain brand of electric bulb may consider a random variable with mean यति होइन र स्ट्यान्डर्ड डेभिएसन यति। Using central limit theorem, central limit थ्योरमको use गरेर हामीले चाहिँ के प्रोबेबिलिटी गर्नु पर्यो भन्दाखेरि एभरेज 100वटा बल्बको चाहिँ एभरेज लाइफ टाइम चाहिँ यो 144 भन्दा चाहिँ ग्रेटर हुनुपर्छ भन्ने कुरा प्रुभ गर्नु पर्यो होइन। अब हाम्रो म्यु भनेको मिन हो नि त, मिन हाम्रो कति दिएको छ, यो भनेको पपुलेसन मिन टाइपको दिएको छ क्या, यो भनेको यति दिएको छ होइन गिभन कुराहरू। र हाम्रो स्ट्यान्डर्ड डेभिएसन भनेको कति दिएको छ, 550। किन भन्दाखेरि हामीले यो किन मानेको, यो स्ट्यान्डर्ड डेभिएसन हो कसको, पपुलेसनको होइन। र अब हामीले चाहिँ यसमा सेन्ट्रल लिमिट थ्योरम युज गर्नुपर्ने छ। र के को लागि, कतिवटा बल्बको लागि स्याम्पल हाम्रो दिएको छ 100वटा बल्ब, र हामीले प्रुभ गर्नुपर्ने हो कसको, मिन चाहिँ स्याम्पल मिन हो 144 भन्दा बढी छ है भन्ने कुरा प्रुभ गर्नुपर्ने हो। यसमा चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ यो फर्मुला लाग्छ, Z is equal to mean minus mu by standard error. यो भनेको स्ट्यान्डर्ड इररको कुरा हो होइन। अब यतिखेर स्ट्यान्डर्ड इररको हाम्रो के हुन्छ भन्दाखेरि स्ट्यान्डर्ड इररको फर्मुला भनेको स्ट्यान्डर्ड डेभिएसन बाई स्याम्पलको साइज होइन। अब यो भनेको 550 छ, रुट 100 भनेको हाम्रो 55 आयो होइन। अब यति आइसकेपछि अब हामीलाई जेडकोमा यसकोमा राखौँ, जेड भनेको चाहिँ मिन बाई म्यु पपुलेसनको र स्ट्यान्डर्ड डेभिएसन भयो। मिन भनेको हाम्रो कति हो? 1440 माइनस म्यु भनेको 1350 बाई एसई भनेको हाम्रो कति हो? 55 रहेछ हैन। यो गर्ने क्रममा हाम्रो 1.635 आउन जान्छ। यसलाई चाहिँ हामीले राउन्ड अप गरेर गर्नुपर्छ। हामीले त्यो के गर्नुपर्छ भन्दाखेरि यो जेडवाला भ्यालु टेबल छ नि जुन हो, यसमा गर्नको लागि चाहिँ हाम्रो टुवटा भ्यालुसम्मको मात्रै फिक्स गर्छौँ है त। त्यही भएर हामीले 1.64 हिसाबले गऱ्यौँ होइन, 63 हो त यहाँ, 64को हिसाबले गऱ्यौँ। अब यति भइसकेपछि हाम्रो के हो भन्दाखेरि मिन चाहिँ गरे हाम्रो ग्रेटर देन हुन्छ 144 भन्दा। अब यतिखेर हाम्रो यो भनेको के भन्दाखेरि सानो घटाउन कोसिस गरिरहेको छौँ है त। यो जेड टेबलमा हेर्ने बेला चाहिँ हाम्रो स्मल भ्यालुको मात्रै हेर्नुपर्छ क्या, त्यही भएर हामीले यसमा चाहिँ घटाएर कोसिस गरेको। जेड भनेको हाम्रो कति छ? ग्रेटर देन 1.64 भन्ने कुरा भयो होइन। र यति भइसकेपछि अब यो कुरा हामीलाई के थाहा पाउनु पर्यो भन्दाखेरि ग्रेटर छ, यसमा चाहिँ इन्फिनिटी हुन्छ, जिरो हुन्छ र माइनस इन्फिनिटी हुन्छ। भनेपछि 1.64 योभन्दा ग्रेटर भन्ने कुरा यो कुराहरू भयो। हामीले यो कुराको मात्रै चाहिएको भ्यालु होइन। अब हामीले यतिखेर के गर्न सक्छौँ भन्दाखेरि यहाँदेखि यति सर्टेन भ्यालु निकालिदिइसकेपछि 1 माइनस यो भ्यालुहरू गरिसकेपछि P less than 1.64 गरिसकेपछि हाम्रो के आउँछ भन्दाखेरि हामीलाई चाहिएको भ्यालु आउँछ। र यो गर्दाखेरि हामीले के गर्नुपर्छ, 1 माइनस पी चाहिँ लेस देन जेड 1.64 गर्नुपर्छ। र यो P Z less than 1.64 भनेको हाम्रो कस्तो हुन्छ भन्दाखेरि पीको भ्यालु चाहिँ जेडसँग 0 भन्दा सानो र ग्रेटर इन्फिनिटी भन्दा यति, यो भनेको हाम्रो कति हुन्छ 0.5 हुन्छ हैन। र यो भनेको पनि टोटल 0.5 हुन्छ। यसको कारणले गर्दा हाम्रो 1 हुने हो। यो चाहिँ सेकेन्ड सेमको स्ट्याट फर्स्टमा छ हैन, त्यही कुराबाट हो है त। भनेपछि अनि प्लस हाम्रो फेरि योदेखि त योसम्मको मात्रै पी भनेको Z less than 1.64 अनि ग्रेटर देन 0 भन्ने कुरा भयो। अब यो को भ्यालु भनेको 0.5 हो, हामीलाई थाहा छ। प्लस अब यसको भ्यालु कसरी हेर्ने त भन्दाखेरि 1.64 के छ क्यारे, यो के अरे जेड टेबलको जुन भ्यालु छ नि 1.64मा जान्छौँ, 1.64मा गयौँ, 6मा गयौँ, अब फेरि 04मा जानु पर्यो। यो भनेको 0.4495 हुन्छ, 0.4044495 हुन्छ हैन। र यो गर्दाखेरि हाम्रो 0.9495 हुन्छ। भनेपछि हाम्रो 1 माइनस 0.9495 आउनुभयो, यो भनेको 0.0505 आउँछ हैन। यो भनेको 5.0 सरी 5 ठिक छ 05% हुन्छ। भनेपछि यति पर्सेन्ट प्रोबेबिलिटी रहेछ यसको चाहिँ योभन्दा बढी लाइफ टाइम हुने प्रोबेबिलिटी, यो मिनभन्दा बढी लाइफ टाइम हुने प्रोबेबिलिटी हैन। भनेपछि कसरी सल्भ गर्नुपर्छ भन्ने थाहा पाउनु भयो नि त हैन। ल अब यो पार्टमा चाहिँ यति नै गरौँ र अब हामी चाहिँ अर्को पार्टमा भेट्छौँ है त, यही सेकेन्ड च्याप्टरको अर्को पार्टमा भेट्छौँ। यसको चाहिँ ह्यान्ड रिटन जुन चाहिँ अहिले भिडियो गराउँदाखेरि चाहिँ नोट छ नि एकदम गज्याङ गुजुङ भएको छ, त्यही भएर त्यो कुरा पनि प्रोभाइड नगरौँ जस्तो लाग्यो हैन। यदि कसैमा जोस र जाँगर छ भनेपछि चाहिँ यो सबै यो जति पनि मैले पढाएँ त्यसको चाहिँ नोट चाहिँ यदि हजुरले बनाउनु भयो भनेपछि चाहिँ मलाई चाहिँ नोट बनाएँ है मैले भनेर कमेन्ट गर्नु होला र मलाई चाहिँ मेल गरिदिनु होला है त। अपलोड गर्नेछौँ साइटमा है त, वेबसाइटमा अपलोड गर्नेछौँ। हस् त, धन्यवाद।